नमस्कार, म महेश गोदार, प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य, कास्की क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 को समानुपातिक उम्मेदवार।
हजुर,
नमस्ते, म दलसिंह खत्री मिसन, प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सचिवालय बागलुङ जिल्लाको क्षेत्र नम्बर 2 बाट समानुपातिक उम्मेद्वार, खसारेको 1 नम्बर समानुपातिक सदस्य।
यो तपाईँहरूको उम्मेदवारी चाहिँ किन हो खास?
यो हाम्रो उम्मेदवारी डेफिनेटली सबैले भन्छन्, सबैले भन्ने एउटै कुरा हुन्छ कि देश बनाउने। यो देशमा लामो समयदेखि एउटै राजनीतिक एउटै धारामा एउटै बहावमा बगिरह्यो। यो बहावलाई थोरै फरक तरिकाले देशको समृद्धिको तर्फ लानुपर्छ भन्ने सबैको छ। तथापि हामीहरू यो नयाँ पार्टीमा गएर र नयाँ विचारहरू लिएर उन्नत विचारसहितको लोकतन्त्र भनेका छौँ हामीले। जुन यो उम्मेदवारी हाम्रो किन भन्दा भइरहेको संरचना जे छ त्यो संरचना अलिकति अपाङ्ग जस्तो भयो, अलिकति चल्न अगाडि बढ्न गाह्रो जस्तो भयो। हामी यो पुस्ताको जुन 50को सेरोफेरोको मान्छेले के बुझेका छौँ भने हामीभन्दा तलकोलाई नि बुझेका छौँ, हामीभन्दा माथिकोलाई नि बुझेका छौँ, हामी बिचमा छौँ। त्यस कारणले गर्दा हामीले अगाडि यो जुन राजनीतिलाई एकतर्फी मात्रै नभइकन दुवैतर्फबाट बुझिराखेका छौँ। तसर्थ हाम्रो यो एउटै गतिमा चलिरहेको जुन राजनीतिक गतिलाई चाहिँ फरक गतिमा लगेर, द्रुत गतिमा लगेर यो राष्ट्रमा रहेका विविध समस्याहरू छन्, जुन समस्याहरू संविधानलाई पनि बचाउने, संविधानमा अपुरो छ, आधा ग्लास जस्तो पानी छ संविधान, त्यसलाई पनि भर्ने र फेरि अर्को यो जुन जनताका अपेक्षाहरू छन्, जे इच्छाहरू छन्, चाहनाहरू छन्, अलिकति मान्छेले भिड चेतनाबाट नागरिक चेतनामा लानुपर्छ भनेर हाम्रो यो उम्मेदवारी हो। विशेष गरेर
यो जस्तो नेपालमा धेरै पार्टीहरू भए होइन, तपाईँहरू पनि कम्युनिस्टकै पार्टीकै एउटा पार्टी हुनुहुन्छ। विश्वमा चाहिँ के देखिन्छ भन्दाखेरि एउटा देशमा एउटा कम्युनिस्ट पार्टी भयो भने कम्युनिस्टको सबैको चाहिँ उद्देश्य एउटै हुन्छ, एउटै हुनुपर्ने हो भन्ने हुन्छ। तर तपाईँहरू फुटेर भर्खरै नयाँ पार्टी गर्न खोज्नु भएको छ, अरू पार्टी र तपाईँहरूसित के फरक छ?
यो फरक भएर नै फुट्या हो, फरक नभएको भए एउटै हुन्थ्यो। जस्तो तपाईँ र म फरक छौँ, त्यही भएर फरक फरक छौँ, तर फरक फरक भए पनि आत्मा एउटै छ, सिस्टम त्यही छ।
भन्नाले के फरक पाउन सकिन्छ? जस्तो अरू कम्युनिस्ट पार्टी एमाले छ होइन, नेपाल कम्युनिस्ट पार्टी छ, अरू पार्टीहरू छन्, र तपाईँहरूमा चाहिँ के फरक छ?
यो जुन अहिले पनि मैले भने यो गति जुन छ एउटै, जुन मति एउटै छ, समयको एउटा मान्छे नुहाउँदै गर्दा नदीमा डुब्दै गर्दा जब बाहिर आउँछ पानी अर्कै भइसकेको हुन्छ, समयको गति पनि त्यस्तै हो। तर हामी कहाँनिर अड्किरह्यौँ भने हामी एकै ठाउँमा जमेर बसेको पानी जस्तै भयौँ। जुन जमेर बसेको पानीमा त्यो पनि सानो खाल्टोमा जमेर बसेको पानी जस्तो भयो, जहाँ सानो सानो किरा फटङ्ग्राले पनि तरङ्ग ल्याइदिने, एउटा भ्यागुताले पनि मैलो गराइदिने, फोहोर गराइदिने। यो प्रगतिशील लोकतन्त्र भनेको हिमालको काखबाट रसाउने पानी जस्तै हो, जो खोला नाला हुँदै महासागरमा जान्छ, महासागरमा मर्च भइसकेपछि फेरि त्यो समुद्रिक जीवहरूलाई जीवन दिन्छ, फेरि बाष्पीकरण हुँदै वर्षा हुँदै बादल हुँदै, फेरि बादल हुँदै वर्षा हुँदै फेरि जमिनमा रहेका जुन जीवात्माहरू छन्, वनस्पतिहरू छन्, उसलाई जीवन दिन्छ। यो यति लामो यात्रा गर्ने जो पार्टी हो, जुन पार्टी संस्कृति जस्तो संस्कृति कहिले पनि रोकिँदैन, अगाडि बढिरहन्छ समयअनुसार। त्यही भएर यो प्रगतिशील लोकतान्त्रिक पार्टी हामीले बनाउनुको कारण र अरू दल अरू एउटा मात्रै कम्युनिस्ट किन भएन र किन कम्युनिस्टहरू फुटे भन्दा डेफिनेटली नेपालको सन्दर्भमा यो जुन राजनीतिको यो समाज सेवा नभइकन व्यापार भयो। अब व्यापार हुनु हुँदैन, यो सेवा हुनुपर्छ राजनीति, यो सेवा चाहिँ राष्ट्रको सेवा हुनुपर्छ, यो जनताको सेवा हुनुपर्छ। र यो जुन अहिले आजको दिनमा राजनीतिमा यति धेरै हाम फाल्नुको कारण, यति धेरै राजनीतिमा जुन पार्टीहरू टुक्रा टुक्रा हुनुको कारण भनेको सेवा नभइकन पेसा भएको छ। हामी त्यही पेसालाई तोड्नको लागि, सेवामा बदल्नको लागि राजनीतिमा आएका हौँ। र कम्युनिस्टमा फरक पनि हामी विशुद्ध हृदयदेखि, हामी कुनै नाफा, मैले 32 वर्ष कला क्षेत्रमा लागेँ, मैले कला क्षेत्रमा लाग्दै गर्दा म अत्यन्तै भावसँग चल्ने कुरा हुन्छ, कला क्षेत्र भनेको भावसँग चल्ने कुरा हुन्छ। म जनताको भावसँग जोडिएर जनताले के चाहेको छ त्यो भावमा चाहिँ मर्च भएर त्यही जनताको कार्य गर्नको लागि कम्युनिस्ट त कम्युनिस्टको व्याख्या अझै सरले राम्रोसँग गर्नुहुन्छ, व्याख्या विश्लेषण हामीले धेरै गऱ्यौँ तर व्यवहारमा भएनौँ, हामी व्यवहारमै कम्युनिस्ट हुन आएका हौँ।
एकछिन दलसिंह सरसित एकैछिन कुरा गरौँ है।
यहाँको जुन
हजुर,
के छ खास तपाईँहरूको चाहिँ, जस्तो अरूबाट तपाईँहरू जस्तो बाबुराम भट्टराई प्रचण्डसित छुट्टिनु भयो होइन, जनार्दन शर्मा छुटेर आउनुभयो, अरू अरू पार्टीबाट आउनु भएको छ, खास त्यहाँ भाग नपारामा आएर चाहिँ यतापट्टि नयाँ पार्टी खोले जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी कन्भिन्स गराउन सक्नुहुन्छ? तपाईँको चाहिँ खास तपाईँहरूको चाहिँ उद्देश्य चाहिँ के हो? के भागै नपाएर आउनुभयो?
अझै भनौँ, हिजो तपाईँ खुलिरहनु भएको थिएन होइन, अनि त्यस पछाडि आज खुलेर हजुर चुनाव गराउनुपर्छ भनेर हिँड्नु भएको थियो। अहिले त आफै पनि उम्मेदवारी दिइरहनु भएको छ, त्यसमै समेटेर यसलाई पनि भनिदिनुहोस्।
ठिक छ। एकदम तपाईँले जुन प्रश्न उठाउनु भएको छ त्यो महत्त्वपूर्ण क्वेसनबाटै सुरु गर्नुभयो। मेरो भनाइबाट सुरु गर्दै जाँदाखेरि मैले के भन्छु भने पुरानो नीति र नेतृत्व जसरी डेट एक्सपायर औषधिले काम गर्दैन, त्यसै गरी जेठको 13 गते मैले घोषणा गरेको कुरा के हो भने नेपालमा कुनै पनि राजनीतिक नीति र नेतृत्वले काम गर्दैन भन्ने निष्कर्ष थियो मेरो। अब जहाँसम्म कम्युनिस्टको कुरा गर्नुभयो, कम्युनिस्ट कङ्ग्रेस यी दुवै कुरा अलि फरक पाटा हुन्। नेपालमा कम्युनिस्ट भनेर चिनिने एकजना नेता पनि एकजना व्यक्ति पनि कम्युनिस्ट पनि छैन, कङ्ग्रेस पनि छैन, एमाले पनि छैन, माओवादी पनि छैन, राजतन्त्र कुनैमा पनि देखिँदैन। हिजो बिहान 7 सालमा स्थापित भएको कङ्ग्रेस कङ्ग्रेसमा छैन। एमाले जुन किसिमको झापा विद्रोहको कुरा उठायो त्यो उद्देश्य राखेर रहेको एमाले पनि छैन, माओवादी पनि छैन र कुनै पनि छैन भन्ने कुरा किन हो भन्दा त्यही नीति र नेतृत्व 61मा समाप्त भयो। र मैले अब सरले कुरा राख्नुभयो, तपाईँ हिजो यो चुनावी लाइनमा हुनुहुन्थेन, आज हुनुभयो भन्दै जाँदा आज कस्तो मोडमा उभियो यो देश भने यो देश आज पुरै जल्यो, संरचना जल्यो र हिजो जुन ठाउँमा थियो त्यो परिस्थिति आज छैन, नयाँ मोडमा उभिसकेको छ। र वर्ल्ड पनि आज के छ भन्दा एलजिबिटीको कन्सेप्टमा चलेको हुँदा नेपाललाई पनि त्यसले छुन्छ। त्यसो गर्दै जाँदा अब नयाँ नीति र नेतृत्वको खाँचो छ। त्यो नयाँ नीति र नेतृत्व कता छ भन्दा 81 चाहिँ क्यापिटलिजमको कुरा र 81 सोसियलिजमको कुरा, यो अहिले सम्भव हुन सक्दैन। र यो जाने अन्तत उहाँले भनेको जस्तो सागरमै हो। सागरमा जानको लागि एउटा फ्लो हुन्छ, त्यो फ्लोमा जाँदै गर्दाखेरि हामी त्यसतर्फ डेभलपमेन्ट गर्दै जानुपर्ने हुन्छ, विचार, सिद्धान्त, नीति, हरेक कुरा। त्यसले गर्दा अहिले हामीले लिएको कन्सेप्ट के छ भन्दा 5-6 जना हामी संयोजकको रूपमा छौँ त्यो नेतृत्वमा। त्यसमा कस्तो छ भन्दा अहिले पनि पुरै एक किसिमले मर्ज नभए पनि एउटा विचारमा, सिद्धान्त र यो चुनावी प्रक्रियामा उभिएका छौँ। राष्ट्रलाई गति दिनुपर्नेछ। अहिले देश बिरामी छ, जनताहरू चाहिँ बिरामी छन्। त्यो गर्दा जस्तो एउटा व्यक्तिलाई बिरामी भयो भने पनि त्यसको पहिला रिसर्च गरिन्छ र त्यसको समस्या समाधान गरिन्छ अथवा उपचार गरिन्छ। अहिले यो राष्ट्र अनि यो राष्ट्रका जनताहरू बिरामी हुनुहुन्छ, त्यो के हो त भन्ने कुरा अहिलेसम्म टप टु बटमका जुन नेतृत्वहरू हुनुहुन्छ, माथि मात्रै नेता हुनुहुन्छ तर जनताको मनमा हुँदैन। त्यसले गर्दा बटम टु टप जाने नेतृत्व चाहियो पहिलो कुरा। त्यसपछि सेकेन्डमा के चाहियो भन्दा नीति र नेतृत्व अबको अहिलेको जेनजी मुभमेन्टलाई सम्बोधन हुने गरी, जस्तो यो चुनाव पछाडिको चुनावलाई अगाडि सार्नको लागि थिएन, यहाँ निश्चित केही एजेन्डाहरू छन्। ती एजेन्डाहरू आज 76 जना हामीले शहीद हुनुपर्ने अवस्था जुन सिर्जना गरियो, त्यसले गर्दाखेरि यहाँ चाहिँ के अरे बाहिरको अथवा आन्तरिक अन्तरसङ्घर्षले गर्दा के गरिराखेको छ भन्दा त्यो बिचले गर्दाखेरि अहिले 76 जना हामीले गुमायौँ नि। अझै यो बुझेनौँ भने फेरि 76मा 0 थपेर 7600को शहादत हुने खतरा देख्छु मैले, होइन? त्यो खतराको नहोस् भन्नको निम्ति र राष्ट्रलाई चाहिँ सही निकास दिनको लागि सडकबाट मात्रै होइन, सदनमा गएर पनि खबरदारी गर्ने र निरन्तर चाहिँ हामीले उत्पादनसहितको राजनीतिक आत्मनिर्भर हुने, हरेक क्षेत्रमा प्रोडक्ट गर्ने कि देशको भोलि बिहानको विकासको लागि जनशक्ति निर्माण गर्ने, यीदेखि लिएर अनि हामीले स्वतन्त्रताको कुरा, राष्ट्रिय स्वाधीनताको कुरा, 1814मा गरेका सन्धि सम्झौताहरूबाट विदेशबाट जुन हामी हस्तक्षेप छौँ ती कुरादेखि लिएर अनि हामीले सामाजिक न्यायसहितको राज्यलाई डेभलपमेन्ट गर्ने र देशलाई आत्मनिर्भर बनाउने खाकासहित हामीले के भनेका छौँ भने प्रगतिशील लोकतान्त्रिक भनेको जनताको व्यवस्था हो, त्यो एउटा प्रोग्रेस हो। त्यो अन्तत कहाँ जान्छ भन्दा दुईवटा वे हुन्छ, एउटा चाहिँ क्यापिटलिजमतिर जान्छ, एउटा चाहिँ सोसलिजमतिर जान्छ। र यो पुँजीवादले के भन्छन् र अहिलेका चाहिँ जुन किसिमको हावा चलिरहेको छ, हरेक किसिमको बजेका छन्, देख्नु भएको छ, उनीहरू के भन्छन् भन्दा निजी अथवा व्यक्ति धनी भयो भने राज्य धनी हुन्छ भन्नुहुन्छ। त्यसको हाम्रो के छ भन्दा उल्टो छ। पहिला हाम्रो राज्य धनी भयो भने त्यो राज्यभित्रका समग्र चाहिँ जनतादेखि लिएर हरेक संरचना विकास हुन्छ भन्ने हाम्रो मान्यता छ। र त्यो किसिमको पोलिसी बनाउनको लागि जस्तो शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सञ्चार, प्रविधि, यो चिज राज्यले चलाउनु पर्यो र निःशुल्क हुनु पर्यो। तर कल कारखाना, उद्योग जस्ता विषयहरू फेरि के गर्नु पर्यो भन्दा प्राइभेटले गर्नु पर्यो। यस्तो खालको पोलिसी पछि कराएर हुँदैन। अहिले पोलिसी बनाउने ठाउँ भनेको यो संविधान सभा हो र त्यो संविधान सभामा हामीले यी कुराहरू गर्नको लागि जस्तो अब अल्पमतमा परेका मान्छेहरू, पछाडि परेका वर्गहरू, जातिहरू, धर्म, लिङ्ग, हरेक चाहिँ सामाजिकबाट विभेद, समाजबाट विभेदमा छन्, तिनलाई चाहिँ न्यायसहितको चाहिँ एउटा डेभलप गर्न, समानताको न्याय बनाउनको निम्ति पनि अहिले पोलिसी लेख्नुपर्नेछ।
र मैले बिचमा रोकेँ तपाईँलाई, जस्तो तपाईँहरूको पार्टीको बहुमत त आउँदैन, तपाईँलाई पनि लाग्छ होला पार्टीको बहुमत आउँदैन, नआउँदाखेरि तपाईँहरू 2-4 सिट गएर 100 सिट गएर अथवा चाहिँ 50-60 कति हुन्छ, 10-15 सिट गएर यो ल्याउन सम्भव छ?
यो सम्भव त्यसरी छैन। तर अहिले त्यो ल्याएर नल्याएर भन्दा पनि हामीले के भने राष्ट्रिय पार्टी हामी बनाउँछौँ र यो जनताको चाहिँ एउटा भोइस राख्ने ठाउँमा यदि सत्य कुरा त्यहाँ राखिन्छ भने सबैको सपोर्ट हुन्छ। जो प्रगति चाहनेहरू भनेको यो पार्टी मात्रै नभएर त्यहाँभित्र पनि सभासदमा पनि ती व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्छ र अन्तत दुईटै कुरामा हुन्छ, स्टेट बेस चाहिने कि मार्केट बेस चाहिने भन्ने कुरामै डिबेट हुन्छ। र त्यो मार्केट बेस चाहनेहरूले र स्टेट बेस चाहनेले जो श्रमजीवी वर्गहरूको नेतृत्व भनेको स्टेट बेसमा पोलिसी बन्छ होइन, र जो मार्केट बेसमा चाहन्छ उहाँले चाहिँ निजी सम्पत्तिलाई चाहिँ एकदम बढावा दिने टाइपले बनाएको हुन्छ। त्यसो गर्दाखेरि त्यहाँ हामी मात्रै हुँदैनौँ, यो चाहिँ 3 करोड जनताकै भोइस त्यहाँ पुगिसकेको हुन्छ र हामी छलफलमा बहस गर्न पाउँछौँ भन्ने किसिमले हामी सदनमा जान खोजेका छौँ।
एकैछिनमा महेश सर उठाएँ, जस्तो तपाईँ चाहिँ अब साङ्गीतिक क्षेत्रको मान्छे, एउटा कलाकारिताको मान्छे, अहिले आएर चाहिँ जस्तो जनतासित जोडिनु भएको छ, तपाईँलाई के लाग्छ जनताको सबै समस्या तपाईँले बुझेर समाधान गर्न हिँड्नु भएको छ कि के छ? तपाईँले कसरी गर्न सक्नुहुन्छ यो चाहिँ?
यो कला भनेको यस्तो हो कि तपाईँको राजनीतिक कर्मीहरू सांस्कृतिक कर्मी हुन सक्दैनन्, संस्कृतिलाई नबुझ्न सक्छन्, तर सांस्कृतिक कर्मीहरूले राजनीतिलाई राम्रोसँग जरो बुझेका हुन्छन्। हामीले जरो बुझेका हुन्छौँ राजनीतिको। राजनीति भनेको माउनीति हो, त्यो माउनीतिले नछोएको कहीँ पनि हुँदैन। कलालाई पनि त्यसले छोएकै छ, चलाएकै छ कलालाई, तर हामीलाई कलाले चलाइरहेको छ, तर हामी चलिरहेको छौँ, हामी त्यो नीतिमा कहिले जोडिन चाहेको छैनौँ। त्यो कला नीति कसले बनाइदिन्छ त? अनि हाम्रो मर्म कसले बुझ्छ? अरूले त बुझ्दैन। हाम्रो मर्म त स्वयंले बुझ्ने हो। र अर्को फेरि कला भनेको त्यो दर्पण हो, समाजको दर्पण हो।
पछिल्लो समयमा त के भयो भन्दा जस्तो कलाकारहरूको पनि धेरै कलाकारहरू देखियो, राजनीतिमा आउने, प्रवेश गर्ने, उम्मेदवार हुने यो फेसन जस्तो देखियो क्या।
यो यस्तो छ, एउटा तपाईँले भन्नुभएको राजनीतिमा कलाकारको अनुहार हेरेर कला राजनीतिमा ल्याइनु र उनीहरूको भिजन हेरेर राजनीतिमा आउनु फरक कुरा हो। मलाई ल्याइएको होइन, म आएको हो। म लामो समयदेखि राजनीतिमा छु, मैले राजनीतिलाई बुझेको छु। राजनीतिलाई मैले एउटा अहिले मलाई कसैले ल्याइदिएको भन्दा पनि मैले राजनीतिमा गरेको योगदानलाई बुझेर एउटा पार्टीले मलाई यो प्लेटफर्म दिएको हो, जहाँ जो मञ्च पाइयो भने पञ्च हान्न सकिन्छ होइन। त्यो पञ्च नै हान्नको लागि त मञ्चै चाहियो, बाहिर त पञ्च हान्न सकिँदैन। त्यो कारणले गर्दा मैले समाजमा चाहिँ जे अहिलेसम्म यति लामो समय कला क्षेत्रमा साधना गरेको छु, म विभिन्न तह तबकाका आम जनमानससँग जोडिएको छु। त्यो कारणले गर्दा पनि मलाई राजनीतिमा आउनुको मुख्य कारण मैले अहिले भने मञ्चमा आफै नगइकन पञ्च हान्न सकिन्न भन्नुभयो।
तपाईँलाई जनताले अब कति जनताले भोट दिन्छन्, तपाईँ जित्नुहोला, नेतृत्वमा जानुहोला, तर कलाकारिता गर्नभन्दा राजनीति गर्न धेरै गाह्रो हुन्छ। जनताको मन कसरी बुझाउन सक्नुहुन्छ?
सबै क्षेत्र सजिलो छैन र सबै क्षेत्र पनि गाह्रो छैन। राजनीति पनि गाह्रो म मान्दिनँ।
म त सजिलो मान्छु। 32 वर्ष कला क्षेत्रमा मैले जुन साधना गरेको छु, यो साधनाले मलाई के देखाउँछ, के बुझाउँछ भने ममा स्थिरता, धीरता र गम्भीरता छ। त्यो धीर, स्थिर र गम्भीर व्यक्ति राजनीतिमा आउनुपर्छ। अर्को म थोरै अध्यात्मसँग जोडिएको मान्छे हुँ, त्यो कारणले गर्दा पनि ममा लोभ छैन, ममा त्याग छ। जबसम्म त्यागी मान्छे राजनीतिमा आउँदैन तबसम्म राजनीतिले एउटा बाटो पाउन सक्दैन। राजनीतिमा जुन अहिलेसम्म भएको कुरा के हो भने त्यो मान्छे चाहिँ के भयो, मैले के पाउँछु भनेर पहिल्यै कार्य आफ्नो एउटा मेन्टालिटी बनाएर आउने, तर मैले के गुमाउन सक्छु भनेर आएको छु। मैले राजनीतिमा आउनुभन्दा अगाडि मैले यत्रो लामो समयसम्म मैले जुन योगदान तपस्या गरेको जुन क्षेत्र छ त्यो क्षेत्रलाई तपाईँ त राजनीतिमा जानुभयो नि भन्ने कुरालाई मैले त्यसलाई कति पनि वास्ता नगरिकन अहिले यहाँले भन्नुभयो च्यालेन्ज त छ, फेरि यो च्यालेन्जमा मजा आउँछ, यही च्यालेन्जमा मजा आउँछ। हजुरको डराइ डराइ के लडाइँ भन्छन् नि होइन, ल न हाम फाल्नु छ भने महासागरमै हाम फाल्ने हो। र जीवनको यो उत्तरार्धमा आउँदै गर्दा 50 वर्षको उमेरमा पुग्दै गर्दा उकाली ओह्राली जीवनका धेरै आरोह अवरोह भोग्दै गर्दाखेरिमा अब महासागरमा यो हाम फाल्नुको कारण के हो भने यो राष्ट्रको माउनीति हो। हामी जहाँ जे जसो गरे पनि अहिले हामीले आ गर्ने बित्तिकै केही खान्छौँ भने राजनीति जोडिएको छ, त्यसमा ट्याक्स जोडिएको छ। अहिले हामीले यहाँ आइरहेको यी माइकहरूमा बोलिरहेछौँ, कुनै पनि कुराहरू राजनीतिबाट अछुतो रहेन रहेछ। र अहिलेसम्म राजनीतिमा लोभी पापीहरू मात्रै आए, अब राजनीतिमा आउने मान्छे निष्ठावान आउनुपर्छ र त्यागी आउनुपर्छ, एउटा साधु आउनुपर्छ, जनताको मर्मलाई भावलाई बुझ्ने मान्छे आउनुपर्छ भनेर यो राजनीतिमा अहिले हामी आएको हौँ। र केही गर्न सकिँदैन जस्तो मलाई लाग्दैन। के गर्न सकिँदैन, के छ त्यस्तो कुरा जो मान्छेले गरे, दुनियाँ संसारले गर्यो र हामी नेपालीले हामीले गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। यो समाजमा के चाहिँ बदल्न सकिँदैन जस्तो लाग्छ, सबै कुरा बदलिन सम्भव छ। तर
म यता दल सरतिर आएँ है।
हजुर,
यहाँहरूले मलाई भोट किनमा 2 नम्बरमा राख्नुभएको रहेछ, जातीय विभेदमुक्त समान, छुवाछुत अन्त्य, समान र समानता भनेर राख्नुभएको छ। अहिलेसम्म यहाँले चाहिँ जातीय विभेदलाई चाहिँ कसरी बुझ्नु भएको छ र यसलाई चाहिँ नि तपाईँ भनौँ न भोलि गएर संसदमा तपाईँ पुगिसकेपछि यसको विषयमा चाहिँ तपाईँ कसरी चाहिँ आवाज उठाउनुहुन्छ, के चाहिँ तपाईँले सोच बनाउनु भएको छ?
हेर्नुहोस्, हामीले उठाउँदै आएको आवाज प्रिमिटिभ टाइमदेखि करेन्ट समय आउँदाखेरि मान्छे भनेको मानव जीवनलाई बुझ्दाखेरि मानव भनेको एउटा जात हो र यसलाई लामो समयसम्मको सङ्घर्षले यो 10 वर्षीय जनयुद्ध पश्चात लोकतान्त्रिक गणतन्त्रभित्र जाति छुवाछुत विभेद अन्त गर्ने लोकतान्त्रिक गणतन्त्रभित्र लेखिएको कुरा हो। र अहिले चारवटा शक्ति देखिँदाखेरि यो पनि एउटा खतरातिर उन्मुख छ। जस्तो एउटा रूढिवादी पार्टी जो पछाडि फर्किन खोजिराखेको छ, जहाँ चाहिँ राजतन्त्रको वकालत हुन्थ्यो, त्यही राजतन्त्रलाई हामीले फालेर लोकतान्त्रिक गणतन्त्र दुवैवटा शक्ति मिलेर त्यसलाई फालिसकेपछि यो जातीय विभेदको अन्त्यतिर प्रवेश भएको थियो। र अहिले यो जेनजीको आन्दोलनको नाममा जसरी हस्तक्षेप भयो, त्यो भइसकेपछि यो समाज अगाडि जाने कि पछाडि जाने भन्ने सन्दर्भमा यो खड्केको छ। तपाईँले उठाएको कुरा एकदम राइट हो। र अब यो चिजलाई हामीले हेरेको के हो भने लोकतन्त्र भनेको पुराना दलहरूले उठाएको इस्यु हो। भाषा त लोक भनेको जनता, तन्त्र भनेको शासन नै हो, गण भनेको नि जनता, तन्त्र भनेको शासन हो। तर एउटा सोसलिजम कन्सेप्ट राख्ने मान्छेहरूको भाषा भनेको गणतन्त्र नै हो। त्यस कारणले गर्दा यो समानताको कुरा, जुन जात जातिको विभेदको कुरा, संस्कृतिको कुरा, यो सबै समान हुनुपर्छ भन्ने दृष्टिकोण भनेको गणतन्त्रभित्र समाजवादीहरूको लाइन हो। तसर्थ हामीले यही कुरालाई या त यो पश्चागमनतिर पनि नलाने र पुरानो राजनीतिक दलतिर नलगेर अग्रगमनतिर जो प्रोग्रेसिभको कन्सेप्टमा हामीले यसलाई चाहिँ समानता, जो कि एउटै जातभित्र सबै अट्नु पर्यो, एउटै धर्मको नीतिभित्र सबै धर्महरू त्यहाँ स्वतन्त्र हुनु पर्यो, सबैले आफ्नो कुराहरू राख्न पाउनु पर्यो, समान अधिकार हुन पर्यो भन्ने चाहिँ हाम्रो एजेन्डा त्यसभित्र रहेको हुन्छ। त्यो त्यसैमा चाहिँ प्रोग्रेसिभ लोकतन्त्र डेमोक्रेसी पार्टीमा यसको वकालत हुन्छ र त्यो लेखिन्छ। त्यही लेख्नको लागि नै, यो पोलिसी मेक गर्नको लागि नै यो संविधान सभाको हो नि त, विकासभन्दा पनि। त्यसले गर्दाखेरि यसमा हाम्रो समानताको दृष्टिले लड्ने, डटेर लेख्ने, जबसम्म यसको अन्त्य हुँदैन तबसम्म चाहिँ यो निरन्तर सङ्घर्षमा रहन्छ भन्ने हाम्रो धारणा छ।
अझै मैले यसलाई थोरै
अन्त्य चाहिँ कहाँनिर गएर हुन्छ जस्तो लाग्छ?
यसको अन्त्य
के भयो भने चाहिँ अन्त्य हुन्छ?
जब हामी लोकतन्त्रभित्र स्टेट बेसको नीति लेख्छौँ, स्टेट बेसको नीति नै भनेको समाजवादी नीति हो, जहाँ राज्यले कन्ट्रोल गर्नुपर्छ, समान नीतिको अवधारणा हुनुपर्छ भन्ने चाहिँ कन्सेप्टले जित्यो भने त्यो हाम्रो लेखिन्छ। जहाँ चाहिँ तपाईँको क्यापिटलिजम भनेको पुँजीवादले जो हाबी हुन्छ तिनीहरूको लेख्यो भने उनीहरू चाहिँ एउटा हायरकी सिस्टमबाट जाने भएको हुँदा उहाँबाट सम्भव छैन भन्ने कुरा जनताले जबसम्म बुझ्दैनन् नि तबसम्म यो लेखिँदैन, जबसम्म बुझ्छन् यो फेरि लेखिन्छ। जस्तो अहिले तपाईँलाई एउटा सानो उदाहरण पनि क्वेसन आइहाल्यो, मैले त्यसलाई अलि एलाबोरेट गर्न खोजेँ। जस्तो 46 सालको जनआन्दोलनपछि नेपालमा अब जनताको तर्फबाट हो भनेर नेपाली काङ्ग्रेसको वरिपरि सबै जनताहरू जसरी एउटा बाख्रा मऱ्यो भने त्यहाँको उपिया उडुसहरू त्यसको पाठोमा सर्छ, त्यो छोड्छ। त्यो जनताहरूले के गरिदियो भने त्यो चिजलाई छोडे। छोडिसकेपछि 51बाट 58 59सम्म चलायो, राजाको चाहिँ हत्या भइसकेपछि फेरि एमाले भयो, मान्छे सबै एमालेको वरिपरि केन्द्रित भयो। अनि 6 वर्ष नबित्दै 64-65मा माओवादीमय देश बनेको थियो र आज 17 वर्ष लामो भयो। यो 17 वर्ष धन्न धान्यो भनौँ, त्यसभित्र लोकतान्त्रिक गणतन्त्रमा जुन किसिमका वितृष्णा भयो जनतालाई, त्यो भइसकेपछि आजको जेनजी आन्दोलनले सब संरक्षण ध्वस्त भयो नि त। त्यसले गर्दा अहिले पुरै घन्टी अथवा नयाँ चिज जो विचारविहीन र विचारसहितकोमा अहिले छलफल चलेको छ, जनताले बुझेका छैनन्। त्यस कारणले गर्दा नबुझिसकेपछि जब विचारविहीन पार्टीमा हामी गयौँ भने फेरि यो देश ध्वस्ततिर जान्छ। तसर्थ हामीले भनेको के भने विचारसहितको राजनीतिमा रहनुहोस्, विचारविहीन राजनीतिमा जसरी अहिले क्वेसनहरू गर्नुभयो, धेरै सर पनि एउटा कलाकार, अरू पार्टीमा नि कलाकार हुनुहुन्छ, तर हाम्रोमा के छ भन्दा कलाकार हाम्रो चाहिँ यसरी परिवर्तन गर्छु, संस्कृति चिजलाई बचाइराख्नुपर्छ र आफ्नो मौलिकता अनुसारको हुनुपर्छ भन्ने हाम्रो कलाकार हुनुहुन्छ भने अरू कस्ता हुनुहुन्छ त्यो उहाँहरूलाई नि सोध्नु र तपाईँले नि हेर्ने कुरा रह्यो। र विशेष गरी अहिलेको 54जना फिलोसोफर र डक्टरिनकै कुरा गर्ने भने, विज्ञताको कुरा गर्ने भने नि 19जना डक्टर चाहिँ प्रोग्रेसिभ पार्टीमा हुनुहुन्छ। त्यसले पनि यो सो गर्छ कि अरूमा भन्दा यहाँ नीति निर्देशन गर्ने ठाउँमा नीति र नेतृत्वको लागि राम्रो सोचदार पनि यहाँ हुनुहुन्छ भन्ने कुरा यो प्रगतिशील पार्टीले पनि यो देखाउँछ। अरू कुरा फेरि
जनताले नयाँलाई हेर्ने भनेर भनिरहेछन्, त्यो नयाँ चाहिँ तपाईँहरू दुईजना नयाँ हो, तपाईँहरूलाई चाहिँ किन हेर्ने जनताले?
मैले पहिला चाहिँ थोरै, म चाहिँ सामाजिक अभियन्ता भएको कारणले गर्दा यही जातीय विभेदको विषयमा म अहिले पनि सङ्घर्ष गरिरहेको कारणले गर्दा मैले थोरै सरलाई नै त्यो कुरा हजुरको प्रश्नमा जोड्न चाहेँ। राज्यले नीति बनायो तर शक्ति समाजमा दिएन, त्यो कारणले गर्दा छुवाछुत अन्त्य हुन सकेन। नीति बनाइदियो, कानुन बनाइदिएन, त्यो कारणले गर्दा त्यो लङ्गडो भयो। भन्छन् नि, जस्तो नीति बिनाको आन्दोलन अन्धो हुन्छ। अहिलेसम्म जति पनि दलितहरूका आन्दोलन बने राज्यले नीति बनाएन, त्यो भएर अन्धो तरिकाले त्यो गयो। र अर्को शक्ति बिनाको जुन नीति छ त्यो फेरि लङ्गडो हुन्छ। आजसम्म दलित आन्दोलन लङ्गडो भएको, यो देशमा जातीय विभेद लङ्गडो भएको कारण के हो भन्दा दलित समुदायमा शक्ति आएन, त्यो कारणले गर्दा लङ्गडो भयो। र जस्तो हाम्रो अङ्ग, कुनै पनि अङ्ग बिरामी भयो भने सबै हाम्रो ध्यान त्यो अङ्गमा खिचिन्छ जो अङ्ग बिरामी भएको हुन्छ। यसको मतलब पुरै शरीर बिरामी भएको हुन्छ, बढी अननेचुरल हुन्छ, बढी के हुन्छ प्राकृतिक हुनको साटो अप्राकृतिक हुन्छ र पुरै ध्यान त्यहाँ खिचिन्छ र शरीर बिरामी हुन्छ। त्यस्तै यो समाज बिरामी छ, जुन दलित कम्युनिटी चाहिँ यो समाजको महत्त्वपूर्ण अङ्ग हो, त्यो अङ्ग बिरामी छ।
तर त्यो अङ्ग बिरामी हुँदा हुँदै पनि राज्यलाई अहिलेसम्म फिल गरेका छैन कि यो अङ्ग बिरामी छ र यसको उपचार गर्नुपर्छ भनेर। पहिलो 1 नम्बरमा समस्याको पहिचान, 2 नम्बरमा समस्याका समाधानका उपायहरू, त्यसमध्येमा 3 नम्बरमा चाहिँ कुन चाहिँ उपाय उत्कृष्ट हो त्यसको छनौट, र 4 नम्बरमा कार्यान्वयन र 5 नम्बरमा बल्ल रिजल्ट। तर त्यो के भइराखेको छ भने यो जुन विभेदको चाहिँ पहिचानै भएको छैन। विभेदको पहिचान किन भएन भन्दा यसको मूल स्रोत चाहिँ धर्म हो भनियो, तर त्यो धर्म हो भने विभेद किन भयो त त्यहाँ कुरा आउँछ। त्यो धर्म थिएन भन्न सकिन्छ। जस्तो कि नीति कहाँबाट बन्यो भने यो धर्म नीति बन्यो, धर्मको आधारमा टेकेर विभेद भयो, तर त्यो कहाँबाट भयो? 1910 को जुन यो ऐन बन्यो त्यो कानुनी रूपले नै के गरियो भने छुवाछुत चाहिँ जायज हो भन्ने कुरा चाहिँ यो नेपालको जुन कानुनले त्यसलाई चाहिँ ल्याइदियो र त्यहाँबाट त्यसलाई मलजल गरियो। त्यो कहाँबाट जन्मियो भन्दा मनुस्मृतिबाट जन्मियो। त्यो मनुस्मृति के थियो भन्दा त्यो राज्य सञ्चालन गर्ने एउटा विधि थियो, त्यो पनि एउटा कानुन थियो, त्यो कानुनबाट यो जन्मियो। तर त्यो कानुन सत्य थियो त, धर्म अधर्म स्वधर्म परधर्म, तर त्यो धर्म थिएन, त्यो पनि अधर्मै थियो, जसले गर्दा स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्ने एउटा जुन श्रीकृष्णले भन्नुभएको छ त्यो चिजलाई चाहिँ फरक तरिकाले ल्याइयो र जहाँ अधर्मको जुन जन्म गराइयो। आज यसको लागि पहिला मन बदल्नुपर्छ। राज्यले नीति बनाउँछ छुवाछुत अन्त गर, तर लगानी गर्दैन, त्यसमा बजेट छुट्याउँदैन, गाउँको तलसम्म आउन पाउँदैन त्यो, र माथि नै त्यो एउटा शब्दमा मात्रै हुन्छ तर त्यो व्यवहारमा हुँदैन। र आज यत्रो समयसम्म आइपुग्दा पनि यो अन्त्य नहुनको कारण चाहिँ के हो भने राज्यले फोकस गरेर चाहिँ यसलाई चाहिँ माथिदेखि तलसम्म चाहिँ व्यवस्थापन नगरेको कारणले गर्दा विभेद अन्त्य नभएको। त्यो विभेद अन्त्य हुन जरुरी छ। हाम्रो विशेष गरेर सदनमा यी कुरा अहिले हाम्रो पार्टीमा पनि 5वटा क्लस्टर छन्, 5वटा क्लस्टर अनुसार अध्यक्ष परिषद हुन्छ, एउटै समुदायको अध्यक्ष हुँदैन। यसले पनि भविष्यमा सम्भवतः यसमा भूमिका खेल्छ।
तपाईँको जस्तो प्रगतिशील पार्टी नयाँ पार्टी भयो, यसको सबै कुरा तपाईँले भनेअनुसारले अन्य पुराना पार्टीभन्दा हामी ठिक छौँ भन्ने कुरा आयो होइन। फेरि तपाईँ केही पार्टीभित्रबाट बाबुराम भट्टराईले त मतदाता पनि नाम पनि दिनुभयो, फेरि निकाल्नु पनि भयो, कारण के थियो?
ठिक छ। यो सुरेश सरले उठाएको क्वेसनदेखि हजुरको क्वेसनमा यो महत्त्वपूर्ण क्वेसन भएको हुनाले यसलाई चाहिँ राम्रोसँग यसलाई प्रवाह गर्नुपर्ने पनि छ।
उम्मेदवारी त्यो एक
जस्तो अरू पनि नयाँ हामी पनि नयाँ भन्ने कुरामा के फरक छ नयाँ नयाँमा भन्ने कुरा गर्दाखेरि हामीले अघि नै भन्यौँ विचारसहित र विचारविहीन भनेको के भने राजतन्त्रभित्र राजाको चाहिँ राष्ट्रपतिको रूपमा राजा रहेको एउटा आफ्नै नीति भएको हुन्छ हैन। अनि लोकतन्त्रभित्र अब जस्तो त्यहाँ नेपाली कङ्ग्रेसभित्र पनि पुरानोलाई तोडेर त्यहाँभित्र नयाँ तर त्यही चाहिँ चिजलाई बदलिरहेको छ हैन। हरेक चिजमा हरेक पार्टीमा चाहिँ अहिले विद्रोह भएर चाहिँ नयाँ नयाँहरू अगाडि आउनुभएको छ, तर ती तिनै पार्टीलाई मजबुत बनाउँदै हुनुहुन्छ। तर हामीले विशेष गरी अहिले तपाईँले भन्न खोजेको जो राष्ट्रिय स्वतन्त्र पार्टी र हामी बिचमा फरक भन्नै पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन भन्न मतलब के भने उहाँको फिलोसोफी के हो, हरेक चिजको फिलोसोफी हुन्छ। जस्तो ए स्क्वायर माइनस बी स्क्वायरले भनेपछि उहाँहरूको गन्तव्य समाजवाद निर्माण गर्ने हो कि पुँजीवाद निर्माण गर्ने हो, अवस्था बदल्ने हो अथवा व्यवस्था बदल्ने हो भन्नेमा अवस्था व्यवस्था ठिक छ, अवस्था बदल्ने हो भन्नुहुन्छ। त्यो अवस्था बदल्न भन्नको निम्ति त त्यहाँ गएर त्यही कुरा मान्यो भने त के हुने भयो भन्दा आफै बदलिने कुरा आयो, जो चाहिँ अहिलेसम्म घटनाले देखाउँछ। हामीले के भनेका छौँ भने त्यहाँ गएर जो जेन्जीका मागसहित सबै कुराहरू संशोधन गरेर अथवा त्यसलाई परिवर्तन गरेर अगाडि बढाउने हो, सङ्घर्ष त निरन्तर रहन्छ भनेको के हो भन्दा हामीले समाजवादी लाइनतिरै लाने हो, जहाँ शिक्षा, स्वास्थ्य, रोजगार त्यसको प्लस पनि अहिले यातायात सञ्चार प्रविधि जो अहिलेको करेन्ट एफेयर्समा छन् ती सबै चाहिँ अब निःशुल्क हुनुपर्छ भन्ने नै स्टेट बेस पोलिसी हुन्छ। त्यसले गर्दा हाम्रो विचारसहितको चाहिँ के छ भन्दा राजनीतिक छ भन्न खोजेको मैले। हजुरको क्वेसन अझै एकचोटि दोहोऱ्याइदिनु भयो भने
बाबुराम भट्टराईले उम्मेदवारी
बाबुराम भट्टराईको उम्मेदवारी दर्ता गराएर नि फेरि फिर्ता लिनुभयो, कारण के हो होइन?
हजुरले भन्नु ल भन्नुहोस्।
अब विचारै राम्रो थियो भने त डराउनु पर्ने थिएन, अथवा उम्मेदवारी फिर्ता लिनुको कारण चाहिँ के हो भन्नु खोजेको क्या?
छैन,
यो बाबुराम भट्टराईले, हाम्रो संरक्षक डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुको मुख्य कारण भनेको अभिभावकत्व निर्वाह गरिदिनु पर्यो भनेर हरेक पार्टीबाट उहाँलाई निवेदन गर्नुभएको कारणले गर्दा एकजना कोही न कोही अभिभावक त बन्नु पर्यो भनेर उहाँले सबैको साझा बन्न खोज्नुभयो, ताकि उहाँले साझा बन्दै गर्दा फेरि उम्मेदवारी त दिनुभयो, पहिला जित्छु जस्तो लागेर पछि हार्छु जस्तो लागेर लिनुभएको त होइन भन्ने जिज्ञासा पनि आउन सक्छन्, तर त्यो होइन। उहाँलाई हरेक पार्टीले चाहिँ, पार्टीले मात्रै नभइकन देश विदेश हरेक ठाउँबाट अबको समय बाबुराम भट्टराईले एकजना एकजना राष्ट्र अध्यक्ष, एकजना कोही न कोही जो हाम्रो घर परिवारमा पनि हुन्छ एउटा व्यक्ति जसले चाहिँ अभिभावकत्व निर्वाह गरेको हुन्छ, त्यस्तै समग्र नेपालको राजनीतिको अभिभावकत्व निर्वाह गरिदिनु पर्यो भनेर हरेक पार्टीबाट आएको रिक्वेस्टलाई उहाँले स्वीकार्नु भएको।
राष्ट्रपतिका लागि।
त्यो ठ्याक्कै राष्ट्रपतिका लागि भनेर त एग्रिमेन्ट त केही छैन।
राष्ट्रपति
दुईवटा छ, एउटा राष्ट्रपतिको लागि भन्ने छ, अर्को राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नलाई उहाँले उम्मेदवारी फिर्ता लिनुभएको छ भन्ने
म भन्छु।
पुराना पार्टीले त अभिभावकत्व निभाइदिनु त भनेनन् होला,
छ।
हामीले देख्छौँ नि, सबैतिर हामीले देखिरहेकै पनि छौँ, विभिन्न मिडियाहरूमा पनि अभिभावकत्व निभाइदिनु पर्यो भन्ने खालको भूमिकामा राखिरहेको सबैको त्यो प्रस्ताव आएको कुरा हामीले देख्छौँ र उहाँको सो विवेकले पनि त्यो ठानेको हुनुपर्छ।
अब यस
उहाँ आफैलाई लागेको विवेक होला।
विवेक, सो विवेक उहाँले प्रयोग गरेको हुनसक्छ।
तपाईँहरूको कुरा सुन्दै गर्दा कता प्रत्यक्षकै उम्मेदवार पो तपाईँहरू नै हो कि भन्ने लाग्यो। अब प्रगतिशिल लोकतान्त्रिक पार्टीको प्रत्यक्षतर्फ पनि उम्मेदवार हुनुहुन्छ। यो विरलै घटना हुनसक्छ। समानुपातिकबाटै उम्मेदवार बन्नुभएकाले यसरी पत्रकार सम्मेलन गरेर हामीलाई जिताऊ भनेको चाहिँ सम्भवतः विरलै हुन्छ यस्ता घटना। तपाईँहरूको प्रत्यक्षतर्फ तालमेल नमिलेको हो कि, उहाँसँग तपाईँहरूको समन्वय सहकार्यको अभाव हो कि, अथवा उहाँहरूसँग तपाईँहरू चाहिँ सहकार्य गर्न नचाहेर आज छुट्टा छुट्टै रूपमा चाहिँ यसरी आउनु भएको हो कि? किनकि समानुपातिक उम्मेदवार भनेकै पार्टीले पहिला नै लिखित रूपमै पठाउने उम्मेदवार हो। पार्टीले नै तपाईँको पार्टीबाट चाहिँ तपाईँहरू उम्मेदवार बन्ने गरी भोट आउँछ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरू?
यो पहिलो कुरा त यो भित्रको इन्टरनल कुरा के थियो भने 14 गते नै हामी लगभग 13 गते हुनुपर्छ हामीहरू यो जुन प्रलोपासँग हामी मर्ज भएका हौँ। हामी प्रलोपासँग छुट्टै एउटा शक्ति मर्ज भएको शक्ति हो यो। फेरि यो पहिला बुझ्नुपर्ने थियो हजुरहरूले। यो मर्ज हुने प्रक्रिया हाम्रो एकदम लास्ट आवरमा आएर हामीहरू त्यहाँ चाहिँ हामी दुईवटा पार्टी चाहिँ एक भयौँ, होइन सर, एक भयौँ। त्यो कारणले गर्दा अगाडिदेखिबाटको जुन प्लानिङमा हामी प्रलोपासँग बस्न पाएनौँ, पछिल्लो समयमा आएर बस्यौँ। र अब हामीले तपाईँहरूले यो हामीले के सोच्छौँ भने हामी प्रत्यक्ष अथवा समानुपातिक भन्ने दुईटा हाम्रो काँधमा प्रत्यक्षको पनि जिम्मेवारी छ, हाम्रो काँधमा समानुपातिकको पनि जिम्मेवारी छ। हामी त्यसरी यो पार्टीका योद्धाको रूपमा हामी एउटा यो प्रलोपाको हामी एउटा सिपाही हौँ र यो सिपाहीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर प्रत्यक्षले जति सक्नुहुन्छ हामीले पनि त्योभन्दा कम गर्नु हुँदैन भनेर हामीले यो प्रयास गरिरहेछौँ। देशभरिबाट कस्तो तपाईँहरूको के मत आउला भन्ने विषयमा त तपाईँहरूको पनि साथ सपोर्ट छ। आजसम्म हामीले गरेका कामहरू छन्, जुन जीवन आहुति दिएका छौँ हरेक क्षेत्रमा, हामीले आफ्नो आफ्नो क्षेत्रमा, यसैलाई जनताले विश्वास गर्नुहोला। आजसम्म बिगारेका चाहिँ छैनौँ, अब बनाउने अवसर खोज्दैछौँ। यो कारणले हामीलाई अवसर दिनुहोला जनताले भन्ने लाग्छ।
यो ल अन्तिममा मतदाताहरूलाई थोरै के भनिदिनु।
मतदाताहरूलाई खास गरी के छ भने अहिलेको अवस्था भनेको एकदम क्रिटिकल अवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू छन्, मुख्यतः चाहिँ राष्ट्रभित्रको अन्तरसङ्घर्ष नै हो। त्यसले गर्दा एकपटक यो चाहिँ जुन अहिलेको जेनजी आन्दोलन पश्चात बनेको जुन यो अहिलेको माहौल छ, यसमा जाँदाखेरि राष्ट्रलाई निकास दिने अबको लाइन कतातिर जाने हो त भन्नेमा यो हाउरे बाहुरे आफ्नो यस्तै भन्दा पनि एउटा सोच, एउटा विचारसहितको राजनीतिक हाम्रो चाहिँ प्रगतिशिल लोकतान्त्रिक पार्टी हो र त्यसको चुनाव चिन्ह आँखा छ र यो आँखा भनेको दूरदृष्टिको एउटा यसको सिम्बोलिक पनि हो र सबै राम्रो व्यक्तिहरूलाई जसले चाहिँ यो नेपाल र नेपाली जनताको भविष्य कोर्न सक्छ त्यस्तो मान्छेहरू जो कोही पनि नयाँ प्रगति चाहनेहरूलाई पनि उहाँहरूले मतदान गर्न सक्नुहुन्छ र विशेष हाम्रो पार्टीमा यो राष्ट्रिय पार्टी बन्यो भने सबैका चाहिँ हकहित सुरक्षित हुने भएकोले त्यसमा मतदान गर्नुहोला भन्ने चाहिँ अपेक्षा गर्दछु।
हामी नयाँ पनि हौँ, हामी पुराना पनि हौँ। हामीसँग नयाँ अनुभवी नेताहरू पनि हुनुहुन्छ र नयाँ हामीसँग सोच पनि छ। यो पार्टीलाई हेर्दैमा यहाँहरूले बुझिहाल्नुहुन्छ। परराष्ट्र नीति र राष्ट्रिय राजनीति विकासका दुईटा खुट्टा हुन्। यसमा चाहिँ हामीसँग कस्तो छ, बाबुराम भट्टराई जस्तो त्यो विचार भएको व्यक्ति पनि हुनुहुन्छ, जनार्दन शर्मा जस्तो युद्ध हिजो हाँकेको व्यक्ति पनि हुनुहुन्छ। तसर्थ हामी एउटा प्याकेज हौँ भन्ने लाग्छ र हामीलाई हेर्दा आम जनताहरूले चाहिँ अनुहार नयाँ भए पनि विचार पार्टी पुरानो, अनुहारहरू पुरानो पार्टीमा देखिए पनि यहाँहरूले कसरी ठानिदिनु होला भने यो नयाँ पार्टी हो, यो नयाँ विचारसहितका पार्टीहरू छन् र यसमा नयाँ नयाँ हामी जस्ता मान्छेहरू पनि छन् यसमा भनेर हामीलाई विश्वास गरिदिनु होला भन्न चाहन्छौँ। र अर्को कुरा, अहिलेको यो देशको परिस्थिति कस्तो छ भने चारवटा पाङ्ग्रामा एउटा पाङ्ग्राले सडक छोडिसकेको छ। यदि अरू तीनवटा पाङ्ग्रामध्ये अर्को एउटा पछाडिको पाङ्ग्राले यदि सडक छोड्यो भने यो देश कहिल्यै पनि हामीसँग नहुने गरी यो दुर्घटना हुनसक्छ। तसर्थ यो चालक पहिलेदेखि नै अनुभव भएका चालकहरूलाई चाहिँ छान्नुपर्छ जस्तो लाग्छ। यदि त्यस्तो भएन भने देश अत्यन्तै क्रिटिकल यो अवस्थामा रहेको छ। यो अवस्थामा विवेक पुर्याइएन र जुन भिडको चेतनामा लाग्यो भने हामीले जुन 5 वर्षको लागि भन्छौँ नि, त्यो 5 वर्ष नभइकन त्यो 5 वर्ष नै हाम्रो जीवनको अन्त्य पनि हुनसक्छ। तसर्थ यो नेपाली नागरिकहरूले पहिला नेपाली माटोलाई नेपाली मन बनाएर भिडको पछाडि नलागिकन गहिराईमा बुझेर मात्रै मतदान गरिदिनु होला। हामीलाई नै दिनुपर्छ भन्ने छैन, जसले देशलाई माया गर्छ, जसले देशलाई बचाउँछ उसलाई मतदान गरिदिनुहोस्। Thank you, धन्यवाद। Thank you so much.